कसैले के कमेन्ट छोड्नु भएको छ भने, हेलो हजुर नमस्कार, मेरो जिज्ञासा, म 40 वर्ष पुरा भएर 41 वर्षमा प्रवेश गर्दैछु। मलाई सेक्सुअल हर्मोनहरूको कम भएको महसुस हुँदैछ। अहिले नै घरमा त झन् एक हप्ता नै पर्खनुपर्छ, यस्तो कारण र यसको समाधानको उपाय बताइदिए आभारी हुने थिए भनेर पठाउनु भएको छ। त्यसैले आज त्यही विषयमा भिडियो छ, भिडियोलाई पुरा हेरेर साथ दिनुहोस्। एउटा उमेरपछि अलि चाहना कम हुने यताउति भन्ने कुराहरू सुन्नुभयो होला। अब किन हुन्छ त यस्तो? आजको भिडियो यही विषयमा छ, भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। नमस्कार, म ममता आर्यालैले विगत 2 वर्षदेखि काम जिज्ञासुका भिडियोहरू बनाउँछु। मेरो विधा चाहिँ यौन विधा हो। म यौन साहित्यमा रहेर यौनका कुराहरू, स्त्री पुरुषका सम्बन्धका कुराहरू खुलेर बोल्ने गर्छु। त्यसैले काम जिज्ञासुका भिडियोहरू बनाउँछु। मैले बनाउने भिडियोहरू राम्रो लाग्छ भने च्यानललाई सपोर्ट गरिदिनु होला। डिस्क्रिप्सनमा अरू च्यानल पनि छन्, ती च्यानल पनि हेरिदिनु होला भन्न चाहे। मलाई खासै सन्चो छैन, थाहा छ होला, दाँतको समस्या, दाँत फालेर आएको एक हप्ता जति होला, यो पुरै यो दिमाग दुखिरहेछ। ठिकै छ, अब भिडियोको विषयतर्फ लागौँ है त। 40 वर्षको पुरा हुनुभयो अरे, 41 वर्षमा प्रवेश गर्दै हुनुहुन्छ। सेक्सुअल हर्मोनहरू कम भए जस्तो, अनि हप्तामा एकपटक गर्न सक्छु अथवा हप्तामा एकपटक मात्र हुन्छ, पटक पटक हुँदैन भन्ने कुराहरू गर्नुभएको थियो। हर्मोनलाई कसरी बढाउने अथवा यसको समाधानको उपाय के होला भन्नुभएको छ। केही उपायहरू त म बताइदिन्छु, तपाईँहरू त्यही अनुसार पनि गर्न सक्नुहुन्छ। तर नजिकै डाक्टर हुनुहुन्छ अथवा उहाँसँग सल्लाह लिन सक्नुहुन्छ भने चाहिँ तपाईँहरू डाक्टरसँग एकचोटि सल्लाह लिँदा हुन्छ। हर्मोन, टेस्टोस्टेरोन हर्मोन कति छ के छ भनेर चेक गर्नका लागि चाहिँ डाक्टरकोमै जानुपर्छ। यत्तिकै चेक त हुँदैन, तर आफूले केही कुराहरू सुधार गर्छु भनेर चाहिँ हुन्छ। पहिलो कुरो अब कहाँबाट सुरु गरौँ भने 20, 22, 30 उमेरमा टेस्टोस्टेरोन हर्मोन एकदमै बढी मात्रामा हुन्छ युवा अवस्थामा। अब युवा अवस्था त युवा कतिलाई भन्ने, बुढो मान्छेले नि युवै हो भन्छन्, जस्तै यो चाहिँ नेताहरू युवा नेता भन्छन् नि, बुढाहरू पनि। त्यसैले 20, 22को, 25को, 30को उमेरमा हुन त सबैको शरीर फरक फरक हुन्छ, हामी सबैको शरीर फरक हुन्छ, सबैलाई लागु नहोला। हेल्दी मान्छे, एउटा नर्मल मान्छे 20, 22को उमेरमा चाहिँ एकदमै तीव्र मात्रामा टेस्टोस्टेरोन हर्मोन बढी हुन्छ। 16, 17 वर्षबाट सुरु हुने यो कुराहरू चाहिँ त्यति बेला एकदमै बढी मात्रामा हुने। त्यस्तो हुँदाखेरि चाहिँ प्रोन भिडियो हेर्ने, मास्टरबेसन गर्ने, हस्तमैथुन गर्ने बानी छैन भने स्वप्न दोष हुने अथवा सेक्सुअल कुराहरू हेर्न मन लाग्ने, यस्ता यस्ती कुराहरू थुप्रै हुन्छ। त्यो अवस्थामा बढी मास्टरबेसन गर्न थालियो, लत लाग्यो, अरू कुनै धुम्रपान, मद्यपान अनि ड्रग्स, सुई हान्ने यस्ता यस्तीमा पनि फस्यो भने पनि त्यसको असर केही पछि पछि हुन थाल्छ। किनकि त्यति बेला त शरीर हेल्दी छ, त्यति बेला असर हुँदैन। पछि पछि जाँदै गर्दाखेरि चाहिँ कमजोर बनाउने हो त्यसले चाहिँ। अनि त्यति बेला हाई हुन्छ र अब विवाह होला, विवाह 30-35मा विवाह होला, ल विवाह 30-35मा भइसकेपछि अब विवाह भएपछि आफ्नो पार्टनरसँग हुन थाल्छ। यदि मास्टरबेसन गरेर शान्त हुने बानी थियो भने पार्टनरसँग पनि मजा नआउने, मास्टरबेसन नै गर्नुपर्ने यस्ता यस्ती अवस्था पनि आउन सक्छ। ल पार्टनरसँगै सन्तुष्टि हुन्छ भने पनि एउटा उमेरपछि, एउटा समयपछि चाहिँ मन मर्न थाल्छ, बच्चा बच्ची भइहाल्छन्, जिम्मेवारीहरू थपिन्छ, उनीहरूलाई पढाउन पर्यो, सम्बन्धहरू थपिन्छन्। पहिला घर मात्र थियो, अब ससुराल पनि हुन्छ, थुप्रै नातागोताहरू थपिन थाल्छन्, थुप्रै तनावहरू हुन थाल्छ, कसरी पुर्याउने, कसलाई पुर्याउने, आफ्नै टेन्सन, जागिरको टेन्सन, तलबको पैसा, सबै कुराहरूको तनाव पनि हुन्छ। यस्तो अवस्थामा पार्टनरले, आफ्नो श्रीमतीले बुझिदिए त ठिकै छ, त्यही अनुसार अगाडि बढिन्छ। श्रीमतीको पनि सपोर्ट भएन, कचकच हुन थाल्यो भने चाहिँ त्यही माथि झन् गाह्रो हुन थाल्छ। तनाव, टेन्सनले गर्दाखेरि झन् कुलतमा फस्ने, चुरोटहरू खाने यताउति गर्ने पनि हुन्छन् भने कोही अन्ततिर लाग्ने पनि हुन्छन्, त कोही तनावले गर्दाखेरि चाहिँ कमजोर भएका हुन्छन्। अनि त्यसपछि कमजोर भइसकेपछि चाहिँ शरीरमा त्यो हर्मोन कम हुन्छ, टेस्टोस्टेरोन हर्मोन कम हुन थाल्छ। टेस्टोस्टेरोन हर्मोन कम हुन थालिसकेपछि चाहिँ जुन यौनको हर्मोन भनिन्छ त्यसलाई चाहिँ त्यो सेक्स पावर बढाउने, सेक्सको इच्छा जगाउने ती ती हर्मोनहरूको कम हुन थालेपछि मनै नलाग्ने, मन लाएर पनि चाहना भएर पनि उत्तेजित नहुने, आफ्नो पार्टनरसँग सेक्स गर्न नसकिने यस्ता अवस्था आउन सक्छन्। यस्तो यस्तो धेरैलाई देखिन्छ। यसलाई कसरी ठिक गर्ने त? मास्टरबेसन, हस्तमैथुन एकदमै मात्रामा गर्ने बानी छ भने त्यसलाई बन्द गर्नुहोस्, त्यसलाई नगर्नुहोस्। धुम्रपान, रक्सी, चुरोट यिनी खाने बानी छ भने पनि यसलाई पनि तपाईँ बन्द गर्नुहोस्। एकैचोटि बन्द गर्न गाह्रो होला, बिस्तारै बिस्तारै बन्द गर्न थाल्नुहोस्। दिनहरू कसरी बिताउनु भएको छ, सधैँ एउटै काम, एउटै ठाउँ, एउटै उस तरिकाले गर्नुभएको छ भने कहिलेकाहीँ घुम्नुहोस्, कहिलेकाहीँ रमाइलो कुरा हेर्नुहोस्, रमाइलो कुरा सुन्नुहोस्। अब फलानाले के भन्छ, उसले के भन्छ भनेर चिन्ता नलिनुहोस्। उसले उसकै मुखबाट भने हुन्छ, उसकै दिमागले सोचेका कुराहरू उसैले भन्छ, ऊ आफ्नै घर जान्छ, उसैसँग ती कुराहरू पठाइदिनुहोस्। तपाईँ खुसी हुनुहुन्छ, तपाईँ फ्रेस हुनुहुन्छ। दिमागको कुरा हो यो सबै चाहिँ, दिमागको खेल। म कमजोर छु, म बिरामी छु भन्दा भन्दा बिरामी हुन्छन् मान्छे, होइन म ठिक छु, म केही पनि भएको छैन भन्ने पनि मान्छे ठिक हुन्छन्। त्यसैले आफू खुसी हुनुहोस् जति बेला पनि, त्यो टेन्सन तनाव लिएर चाहिँ नबस्नुहोस्। जे हुन्छ अब राम्रैका लागि हुन्छ, भइगयो त के गर्ने भनेर अगाडि बढ्नुहोस्। तनाव धेरै लिने काम चाहिँ नगर्नुहोस्। अब अर्को कुरा आउँछ, खानपानमा सुधार गर्नुहोस्, डाइट खानेकुराहरू खानुहोस्, बाहिरी कुराहरू धेरै खानु भएको छ भने त्यस्तो नखानुहोस्, घरमै बनाएको कुराहरू खान थाल्नुहोस्। अनि काजु, बदाम, किसमिस, कहिलेकाहीँ शिलाजितहरू पनि पाउनुहुन्छ भने राम्रो खालको ती कुराहरू पनि खाँदा राम्रो हुन्छ। अनि डक्टरकोबाट ल्याएर भाइग्रा ल्याएर खाएर हुँदैन र भन्ने कुरा छ। तपाईँको त्यो उसले नै काम गर्दैन भने त्यसले औषधि खाएर पनि काम गर्दैन। एउटा गाडीमा, एउटा बाइकमा पेट्रोल, बाइक बिग्रिएछ भने त्यसमा जति पेट्रोल राखे पनि चल्दैन, तर बाइक एकदम ठिकठाक छ भने पेट्रोल राखेपछि चल्ने हो नि त। त्यो नै ठिक नभइसकेपछि त्यसमा दबाई राखेर पनि केही काम हुँदैन। र अर्को मेन कुरा भनेको चाहिँ किगल एक्सर्साइज, कसरत, योगाहरू गर्नुहोस्, मेडिटेसन गर्नुहोस्, विशेष गरी किगल एक्सर्साइज गर्नुहोस्। यस्तो तपाईँहरू दिनदिनै गर्दै जानुभयो भने चाहिँ केही समयपछि एकैचोटि सबै कुराहरू आज एक्सर्साइज गरेँ भोलि त रेडी भन्ने त हुँदैन। तपाईँहरू एक दुई हप्ता गर्दै जानुहोस्, आफूलाई खुसी राख्दै गर्नुहोस्, पार्टनरसँग खुसी हुनुहोस्। आफ्नो पार्टनर त्यस्तो छ भने पनि तपाईँहरू बुझ्दैन केही छैन नि भनेर आफूलाई त्यस्तो उसलाई टर्चर दिने काम नगर्नुहोस्, सपोर्ट गर्नुहोस्। यति गर्दै गइसकेपछि चाहिँ सबै ठिक हुन्छ भनेर यो भिडियोबाट जानकारी दिन चाहिँ। मलाई पनि त अहिले सन्चो छैन, यहाँ दाँत फालेर आएको, यहाँ बस्न नखानु भएन, यो बुद्धि बङ्गारोले यतापट्टि भएको हुनाले मेरो मुख पनि अलिक ठुलो देखियो होला। म सानी सानी मान्छे, 50-55 किलाकी मान्छे म चाहिँ। अनि यो दाँत यता बुद्धि बङ्गारो चाहिँ यता फर्केर आएको हुनाले चाहिँ अनि आउनलाई बाटो नभएको बुद्धि बङ्गारो फाल्दा त्यसै त मेरो प्रेसर लो छ कि, अलि लो मान्छे, अनि प्रेसर लो भएको कारणले गर्दाखेरि यो बुद्धि बङ्गारो फाल्नुभन्दा यता किराले खाएको फाल्नै पर्नेवाला थियो, त्यो फाल्नु भनेको मर्नु हुँदो रहेछ। यति पीडा त म जिन्दगीमा अझसम्म केही कुराबाट भएको थिएन होला, त्यति धेरै पीडा भयो। आज बुधबार हो फालेको, आज के बार, के भन्छ, सोमबार, मन्डे आज चाहिँ। अनि तर पनि बिहान उठ्दा यस्तो दुखिरहेको थियो, यहाँ नसा दुखिरहेको छ नि, यता दुखिरहेको छ। म पेन किलर सकेसम्म नखाने मान्छे, एन्टिबायोटिक दबाई र यो गिजा सुकाउने दबाई चाहिँ खाइरहेको छु। पेन किलर चाहिँ मैले बुधबारदेखि आज 5-6 दिन भइसक्यो, त्यही पनि पेन किलर मैले धेरै खाएको भए 5वटा खाइौँ न, त्यही पनि आधी आधी भाँचेर खाएकी छु, किनकि म धेरै जसो सकेसम्म चाहिँ औषधिहरू नखाने मान्छे हो, बाध्यताले खाएकी छु। मेरो पनि स्वास्थ्य खराब छ भन्न चाहिँ, तर खराब छ दुखेछ भन्दै बस्ने हो भने त्यो झन् दुख्न थाल्छ। यसरी भिडियो बनाउन थाल्यो, काम गर्न थाल्यो भने चाहिँ त्यो सबै ठिक हुन्छ। तपाईँ त्यसरी अगाडि बढ्नुहोस्। यस्ता यस्ती केही समस्याहरू अब केही गरेर नि उपाय लागेन, आफू गर्न नि सक्दिनँ, अब केही सक्दिनँ भन्नुहुन्छ भने डक्टरसँग सल्लाह लिनुहोस्। सेक्सोलोजिस्टहरू थुप्रै हुनुहुन्छ, तपाईँहरू उहाँसँग के गर्दा राम्रो होला भनेर बुझ्नुहोस्। त्यस्तो सबैलाई भएको हुन्छ। तपाईँको अगाडि म त जतिवटा पनि जति पनि हानिदिन्छु हुनिदिन्छु, म त जति चाहिए पनि टिकिदिन्छु भन्ने मान्छे पनि भित्रबाट यहीँ भरे भन्ने हुन्छ। तपाईँको अगाडि धेरैले गफ लाउन सक्छन्। यो कुरामा चाहिँ ध्यान जाओस्, आफूलाई सुधार गर्न थाल्नुहोस्। यसलाई धेरै चिन्ताको विषय नलिनुहोस्। खानपान सुधार गर्नुहोस्, किगल एक्सर्साइज गर्नुहोस्, अनि धुम्रपानहरू नगर्नुहोस्, मेडिटेसन गर्नुहोस्, पार्टनरलाई खुसी राख्नुहोस्, अनि कहिलेकाहीँ घुमफिर गर्नुहोस्, जिन्दगीलाई खुसी गर्नुहोस्। त्यही गर्नका लागि मात्रै जन्मेको होइन, घुम्नुहोस्, रमाउनुहोस्, खानुहोस्, मन परेको कुराहरू खानुहोस्, मन परेको मान्छेसँग बोल्नुहोस्, नाच्नुहोस्, रमाइलो गर्नुहोस् भनेर यो भिडियोबाट जानकारी दिन चाहेँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनु होला भन्दै बिदा हुन्छु। नमस्कार।